जय नेपाल, जय नेपाल।
जय नेपाल।
लिम्पियाधुरा लिपुलेख सम्बन्धीको वास्तविकता के हो भनेर हामी गयौँ। सम्म हामीले मान्दै आएको सिमाना नै नक्कली छ। यो टिङ्कर भन्ज्याङको एक नम्बर पिल्लर छ, त्यो पिल्लर नै नक्कली छ। मैले त्यसको आधार ल्याएको छु, त्यो पिल्लर गाड्ने मान्छेका डकुमेन्टहरू ल्याएर आएको छु। त्यति मात्र होइन, कालापानी र लिम्पियाधुराको जुन सबैभन्दा ठुलो कुरा भनेको काली नदीको मुहानसँग थियो, किनकि नेपालको सुगौली सन्धिमा स्पष्ट यति मोटो अक्षरले लेखेको छ, काली नदीको मुहानभन्दा यता तपाईँको नेपाल, मुहानभन्दा अथवा काली नदीभन्दा पारी भारत भन्ने थियो। त्यहाँ यो प्रमाण कसैसँग थिएन, तर आज मैले प्रमाण ल्याएर आएको छु। तर एउटा खुसीको कुरा के छ भने जसले पिल्लर हाल्यो नि, जसले तपाईँको 2038-40 सालमा पिल्लर हाल्यो नि, 2018 सालमा जसले पिल्लर हाल्यो नि, पिल्लर हाल्ने मान्छेसँग म भेटेर आएको छु र तिनको भिडियो अडियो सबै ल्याएर आएको छु र उनीहरूले पिल्लर कहाँनिर हाल्यो त्यो पनि भनेर आएको छु। सबैलाई नमस्कार छ है।
होइन कहाँ, अनि पछाडिकोले के गर्छ?
तपाईँहरू अलिकै पर जानु त, एक
हो, यो अगाडिकाहरू लास्टमा आउँछ ल, अनि
माथि नै बस्नु, माथि माथि।
जानु, माथि जानु, माथि।
सबैलाई नमस्कार छ। सबै साथीहरूलाई म एकपटक भन्छु फेरि जय नेपाल, जय नेपाल।
जय नेपाल।
हामी विशेषतया आज लिम्पियाधुरा लिपुलेख सम्बन्धीको वास्तविकता के हो भनेर हामी गयौँ। जुन प्रमाणका लागि म गएको थिएँ, भगवानको कृपा भनौँ या शिव पार्वती र गौतम बुद्धको देश भन्छन् भगवान्ले, त्यो प्रमाण भेटियो। र अब हामीले भारतसँग अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्दाखेरि सजिलो पर्ने किसिमका डकुमेन्टहरू हामीले ल्याएका छौँ। अब म छिटै पत्रकार सम्मेलन गरेर यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। तपाईँले सोच्नै नसकेका तपाईँका त्यस्ता डकुमेन्टहरू उपलब्ध छन् जुन अहिलेसम्म हामीले मान्दै आएको सिमाना नै नक्कली छ, जुन हामीले एक नम्बर पिल्लर भनेर मान्छौँ। अहिले विभिन्न टेलिभिजनमा, विभिन्न पत्रकारितामा विभिन्न नेताहरूले, राजनीतिक नेताहरूले देखाउने जुन यो टिङ्कर भन्ज्याङको एक नम्बर पिल्लर छ, त्यो पिल्लर नै नक्कली छ। मैले त्यसको आधार ल्याएको छु, त्यो पिल्लर गाड्ने मान्छेका डकुमेन्टहरू ल्याएर आएको छु। त्यति मात्र होइन, कालापानी र लिम्पियाधुराको जुन सबैभन्दा ठुलो कुरा भनेको काली नदीको मुहानसँग थियो, किनकि नेपालको सुगौली सन्धिमा स्पष्ट यति मोटो अक्षरले लेखेको छ, काली नदीको मुहानभन्दा यता तपाईँको नेपाल, मुहानभन्दा अथवा काली नदीभन्दा पारी भारत भन्ने थियो। त्यहाँ यो प्रमाण कसैसँग थिएन, तर आज मैले प्रमाण ल्याएर आएको छु र काली नदीको मुहान वास्तविक मुहान कुन हो। र अर्को एउटा रमाइलो कुरो के छ भने त्यो जो अहिले कुटी भन्ने गाउँ छ, त्यो गाउँ भारतमा छ आज, तर त्यही गाउँका मान्छेले नेपालमा आएर घर जग्गा किनेर तपाईँको त्यो लाल पूर्जा मैले ल्याएर आएको छु। यसको मतलब नेपालको भूभाग छ। मैले प्रमाणहरू ल्याएर आएको छु दार्चुलाबाट, सबै कुरा ल्याएर आएको छु र तपाईँलाई छिट्टै पत्रकार सम्मेलन गरेर यसको बारेमा जानकारी गराउनेछु। म दार्चुला तपाईँको झन्डा गाड्न गएको होइन, धेरै साथीहरूले भन्ला लिपुलेखमा जो झन्डा गाड्छन् त्यो नेपालको सिमाना नै हो। त्यहाँ झन्डा गाड्नु भनेको वास्तवमा अपराधीकरण गर्नु हो, यो राज्यलाई दोहन गर्नु हो। किनकि त्यो सिमाना जो अहिले हामीले मान्दै आएको त्यो नेपालको सिमाना नै होइन, त्यो नेपालको मध्य भाग हो। धेरै प्रमाणहरू छन्, धेरै आधारहरू छन्। मैले हावातालमा बोलेको छैन तपाईँलाई, त्यसका इभिडेन्सहरू छन् मसँग।
तपाईँले सङ्कलन गरेका प्रमाणहरू कहाँ प्रयोग गर्नुहुन्छ?
त्यो प्रमाणहरू पत्रकार सम्मेलन हुँदैछ र केही मिडियाका साथीहरू पनि गएका छन्। ती मिडियाका साथीहरूले मैले त्यो भिडियोहरू अपलोड गर्दै जानेछन् र अब पत्रकार सम्मेलन गरिसके पछाडि म तपाईँलाई ब्रिफिङमा लामो, आज म थाकेको छु अत्यधिक, हामी 4 दिनको निरन्तर पैदल हिँडाइपछि आएका छौँ र म अरू धेरै कुरा आज गर्न चाहिनँ, हजुरलाई दुःख नमानिदिनु होला। तर एउटा खुसीको कुरा के छ भने जसले पिल्लर हाल्यो नि, जसले तपाईँको 2038-40 सालमा पिल्लर हाल्यो नि, 2018 सालमा जसले पिल्लर हाल्यो नि, पिल्लर हाल्ने मान्छेसँग म भेटेर आएको छु र तिनको भिडियो अडियो सबै ल्याएर आएको छु र उनीहरूले पिल्लर कहाँनिर हाल्यो त्यो पनि भनेर आएको छु। म यति भने हस्, धन्यवाद।
कहाँ हाल्यो?
अरू कमेन्ट म पछाडि पत्रकार सम्मेलनमा गर्नेछु। हजुरहरूलाई सबैलाई दुःख नमानिदिनु होला कृपया, किनभने म नेक्स्ट चाँडै 1-2 दिनभित्र प्रेस मिट गर्नेछु यसको आधिकारिक रूपमा। अब अरू बाँकी विषयमा यो मैले यति मात्र बोलेर हुँदैन।
सीमाकै विषयमा थप कुरा गरौँ न। तपाईँले दार्चुला प्रशासन कार्यालय जानुभयो, मालपोत कार्यालय जानुभयो, नापी कार्यालय जानुभयो होइन? सरकारी अधिकारीहरूले यो सीमासँग सम्बन्धित प्रमाण सङ्कलनमा तपाईँलाई कतिको सहयोग गर्यो?
होइन, धेरै सहयोग गर्नुभयो, खुसी लाग्यो। तर मालपोत कार्यालयमा चाहिँ अलिकति दिन मान्नु भएको थिएन। अनि त्यहाँ गइसके पछाडि सीमाहरू भेटिए।
त्यहीँ ठिक छ है, त्यहीँ ठिक छ। मोबाइल तल राखौँ न अलि।
अगाडि कस्तो मान्छेहरू के गरे होला क्या, कोही क्यामेरा मोबाइल चलाएको, कोही के अरे।
मोबाइल अलि हात तले गरेको
कहाँ माथि
सबैको बुम छैन आवाज मजाले।
सबैलाई नमस्कार छ है।
होइन कहाँ, अनि पछाडिकोले के गर्छ?
तपाईँहरू अलिकै पर जानु त, एक
हो, यो अगाडिकाहरू लास्टमा आउँछ ल, अनि तल
बिस्तारै पर आउँ। माथि नै बस्नु, माथि माथि
जानु, माथि जानु, माथि
सबैलाई नमस्कार छ। सबै साथीहरूलाई म एकपटक भन्छु फेरि, जय नेपाल, जय नेपाल।
जय नेपाल।
हामी विशेषतया आज लिम्पियाधुरा लिपुलेख सम्बन्धीको वास्तविकता के हो भनेर हामी गयौँ। जुन प्रमाणका लागि म गएको थिएँ, भगवानको कृपा भनौँ या शिव पार्वती र गौतम बुद्धको देश भन्छन् भगवान्ले, त्यो प्रमाण भेटियो।
अलि मोबाइल यता गरिदिनु न।
र अब हामीले भारतसँग अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्दाखेरि सजिलो पर्ने किसिमका डकुमेन्टहरू हामीले ल्याएका छौँ। अब म छिटै पत्रकार सम्मेलन गरेर यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। तपाईँले सोच्नै नसकेका तपाईँका त्यस्ता डकुमेन्टहरू उपलब्ध छन् जुन अहिलेसम्म हामीले मान्दै आएको सिमाना नै नक्कली छ, जुन हामीले एक नम्बर पिल्लर भनेर मान्छौँ। अहिले विभिन्न टेलिभिजनमा, विभिन्न पत्रकारितामा विभिन्न नेताहरूले, राजनीतिक नेताहरूले देखाउने जुन यो टिङ्कर भन्ज्याङको एक नम्बर पिल्लर छ, त्यो पिल्लर नै नक्कली छ। मैले त्यसको आधार ल्याएको छु, त्यो पिल्लर गाड्ने मान्छेका डकुमेन्टहरू ल्याएर आएको छु। त्यति मात्र होइन, कालापानी र लिम्पियाधुराको जुन सबैभन्दा ठुलो कुरा भनेको काली नदीको मुहानसँग थियो, किनकि नेपालको सुगौली सन्धिमा स्पष्ट यति मोटो अक्षरले लेखेको छ, काली नदीको मुहानभन्दा यता तपाईँको नेपाल, मुहानभन्दा अथवा काली नदीभन्दा पारी भारत भन्ने थियो। त्यहाँ यो प्रमाण कसैसँग थिएन, तर आज मैले प्रमाण ल्याएर आएको छु र काली नदीको मुहान वास्तविक मुहान कुन हो। र अर्को एउटा रमाइलो कुरो के छ भने त्यो जो अहिले कुटी भन्ने गाउँ छ, त्यो गाउँ भारतमा छ आज, तर त्यही गाउँका मान्छेले नेपालमा आएर घर जग्गा किनेर तपाईँको त्यो लाल पूर्जा मैले ल्याएर आएको छु। यसको मतलब नेपालको भूभाग छ। मैले प्रमाणहरू ल्याएर आएको छु दार्चुलाबाट, सबै कुरा ल्याएर आएको छु र तपाईँलाई छिट्टै पत्रकार सम्मेलन गरेर यसको बारेमा जानकारी गराउनेछु। म दार्चुला तपाईँको झन्डा गाड्न गएको होइन। धेरै साथीहरूले भन्ला लिपुलेकमा जो झन्डा गाड्छन् त्यो नेपालको सिमाना नै हो। त्यहाँ झन्डा गाड्नु भनेको वास्तवमा अपराधीकरण गर्नु हो, यो राज्यलाई दोहन गर्नु हो। किनकि त्यो सिमाना जो अहिले हामीले मान्दै आएको त्यो नेपालको सिमाना नै होइन, त्यो नेपालको मध्य भाग हो। धेरै प्रमाणहरू छन्, धेरै आधारहरू छन्। मैले हावातालमा बोलेको छैन तपाईँलाई, त्यसका इभिडेन्सहरू छन् मसँग।
तपाईँले सङ्कलन गरेका प्रमाणहरू कहाँ प्रयोग गर्नुहुन्छ?
त्यो प्रमाणहरू पत्रकार सम्मेलन हुँदैछ र केही मिडियाका साथीहरू पनि गएका छन्। ती मिडियाका साथीहरूले मैले त्यो भिडियोहरू अपलोड गर्दै जानेछन् र अब पत्रकार सम्मेलन गरिसके पछाडि म तपाईँलाई ब्रिफिङमा लामो, आज म थाकेको छु अत्यधिक, हामी 4 दिनको निरन्तर पैदल हिँडाइपछि आएका छौँ र म अरू धेरै कुरा आज गर्न चाहिनँ, हजुरलाई दुःख नमानिदिनु होला। तर एउटा खुसीको कुरा के छ भने जसले पिल्लर हाल्यो नि, जसले तपाईँको 2038-40 सालमा पिल्लर हाल्यो नि, 2018 सालमा जसले पिल्लर हाल्यो नि, पिल्लर हाल्ने मान्छेसँग म भेटेर आएको छु र तिनको भिडियो अडियो सबै ल्याएर आएको छु र उनीहरूले पिल्लर कहाँनिर हाल्यो त्यो पनि भनेर आएको छु। म यति भने हस्, धन्यवाद।
कहाँ हालेको?
अरू केही अरू कमेन्ट म पछाडि पत्रकार सम्मेलनमा गर्नेछु।
हजुरहरूलाई सबैलाई दुःख नमानिदिनु होला कृपया, किनभने म नेक्स्ट चाँडै एक दुई दिनभित्र प्रेस मिट गर्नेछु यसको आधिकारिक रूपमा। अब अरू बाँकी विषयमा यो मैले यति मात्र बोलेर हुँदैन।
होइन, यो सीमाकै विषयमा थप कुरा गरौँ न। तपाईँले दार्चुला प्रशासन कार्यालय जानुभयो, मालपोत कार्यालय जानुभयो, नापी कार्यालय जानुभयो होइन? सरकारी अधिकारीहरूले यो सीमासँग सम्बन्धित प्रमाण सङ्कलनमा तपाईँलाई कतिको सहयोग गर्यो?
होइन, धेरै सहयोग गर्नुभयो, खुसी लाग्यो। तर मालपोत कार्यालयमा चाहिँ अलिकति दिन मान्नु भएको थिएन। अनि त्यहाँ गइसके पछाडि सीमाहरू भेटिए।